हामी त जग्गा बेचेर चाहिँ नि घर बनाउनुपर्छ भन्ने मान्यतामा गइसक्यौँ, त्यो गलत होइन। त्यो खालको मान्यता राख्ने मान्छेले भोलि यो देशै बेचिदिउँ न त, अलिकति राम्रो ठाउँ अमेरिकातिर कतै पाइन्छ भने उतै जाउँ भन्ने खालको मन पनि उसले त बनाउँछ। माटो छुनु भनेको उत्पादन हो के सर? है, तपाईँ हामीले गफ गर्छौँ, बेसरी गफ गर्छौँ, 12 घन्टा झगडा गर्छौँ, भरे भात खानु पर्दैन। अनि त्यो भात चाहिँ कहाँबाट आउँछ? त्यो चामल चाहिँ कहाँबाट आउँछ त? आकाशबाट झर्छ कि? है, के हो ल्यापटप र मोबाइलमा आउँछ त? आउँदैन। माटै छैन भने देशै हुँदैन। अनि देशै छैन भने कहाँ हामी बादलमा बस्ने माथि? गाह्रो छ नि त। त्यसले गर्दाखेरि ढुङ्गा र माटोको कथा भनेको हाम्रो देशको अस्तित्वको कथा पनि हो, हाम्रो देशको सिमानाको कथा पनि हो, है, हाम्रो देशको सार्वभौमिकताको कथा पनि हो। खालि ढुङ्गा बोक्यो, ढुङ्गा बोक्यो, फगत ढुङ्गा बोक्यो भन्ने होइन, त्यसको त सिम्बोलिक कुराहरू त धेरै छ नि। मैले त सोच्दिनँ, म त केही होइन, म त I don't exist. म जो हो त्यो जनताको चाहना, जनताको आवश्यकता, जनताको भनाइ, जनताको अभिव्यक्ति, जनताको अरौ, जनताको पठाउ हो क्या।